सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। खानेपानीका मुहानहरूलाई सदा सफा र स्वस्थ राखौं। एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौं। शुद्ध पानी पिउने बानी बसालौं। फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौं। शौचालय सदा सफा राखौं र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौं। रोगबाट बचौं र बचाऔं। पानी नै जीवन हो भन्ने कुरा बुझौं र पानीको मुहान बचाउनको लागि वन जंगलको संरक्षण गरौं। कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछौं। जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीँ कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौं। यस कार्यालयले खानेपानी र ढल आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौं र खानेपानी निर्माण स्थलको संरक्षण गरौं। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
अहिले दर्शकवृन्द हाम्रो माझमा यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ। केही जानकारी दिनको लागि हामी खानेपानी तथा ढल व्यवस्थापन कार्यालयमा आइपुगेका छौँ। कञ्चनपुर सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् कार्यालयको, भनिदिनुहोस् न।
म चाहिँ यहाँ आएको करिब 4 महिना भयो। म चाहिँ तपाईँको साउनको 14 गते हाजिर भएको यो कार्यालयमा। त्यस कारणले गर्दाखेरि महिनाको हिसाबले हेर्ने हो भने 4 महिनामा अलिकति बढी भएको छ। अब कामको विषयमा कुरा गर्ने हो भने तपाईँको चाहिँ नि अब म आउँदाखेरि म साउनमै आएँ र म तपाईँको चाहिँ नि कामलाई पनि यहाँ अब त्यति बेला हाम्रो अलिकति यो कार्यालय पनि अलिकति चेन्ज हुने, ONM भइसकेपछि कार्यालयको कार्यक्षेत्र पनि फरक, केही चाहिँ कार्यक्षेत्र अर्को जिल्लामा जाने, अर्को जिल्लाको कार्यक्षेत्र यो जिल्लामा गाभिने स्थिति थियो। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो कार्यालयबाट हेर्ने भनेको दुईटा जिल्ला हो, कैलाली र कञ्चनपुर जिल्ला हो। दुईटा जिल्लाको हामीले काम हेरिराखेको अवस्था हो। र त्यसमा म आइसकेपछि अलिकति कामलाई स्पिड गर्न, अलिकति कामलाई रफ्तार लिन चाहिँ मैले अलिकति प्रयास गरिराखेको थिएँ र अहिले पनि मेरो प्रयास जारी छ। तर यो बिचमा तपाईँ हामी सबलाई थाहा छ, भदौको 23 र 24 गते जुन नेपालमा जेनजीको आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि अहिले हामी लगभग लगभग धेरै चाहिँ तपाईँको फाइनेन्सियल्ली अलिकति समस्यामा छौँ। किनभने तपाईँको जुन हाम्रो कार्यक्रम, हाम्रो यो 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 वर्षको लागि जुन कार्यक्रमको लागि बजेट विनियोजन भएको थियो, जुन कार्यक्रम कार्यान्वयन गर्ने भनेर तयारी थियो, त्यो सबै योजनामा, अधिकांश योजनामा सबै बजेट रोका भएको स्थिति छ। र बजेट रोका भइसकेको कारणले गर्दाखेरि हामीले चाहिँ नि सोचे अनुरूप अब कुन योजनालाई कार्यान्वयनमा लाने, कुनलाई नलाने भन्ने कुरा अलिकति अन्यलता छ। किनभने एकातर्फ बजेट रोका छ, बजेट रोका भइसकेपछि हामीले ठेक्का व्यवस्थापन गर्न सकेका छैनौँ। ठेक्का व्यवस्थापन गर्न नसकिसकेपछि अब हाम्रो आर्थिक वर्षको सकिन 6-7 महिना मात्रै बाँकी छ। अब ठेक्का व्यवस्थापन गर्ने 3-4 महिना लाग्छ। त्यस कारणले गर्दाखेरि अब सबै बजेट ठेक्का व्यवस्थापन गरिसके पनि खर्च गर्न सक्ने स्थिति नहुन सक्छ। त्यस कारणले गर्दाखेरि एकातर्फ त हामीले तपाईँको रोका भएको बजेटलाई चाहिँ फुकुवाको लागि विभागमा पहल पनि गरिराखेको छ, विभागमा अनुरोध गर्ने, विभागमा लिखित रूपमा फाइलहरू पनि पठाइराखेको छ। र अर्कोतर्फ अब बहुवर्षीय रूपमा ठेक्का व्यवस्थापन भएका केही योजनाहरूको चाहिँ नि कामहरू भइराखेको छ। बहुवर्षीय रूपमा भएका ठेक्काहरू धेरै छैनन्, 6-7वटा छन्। त्यसमा चाहिँ नि तपाईँको केही चाहिँ बहुवर्षीयको रूपमा चाहिँ त्यो बजेट पनि रोका थियो, तर त्यो चाहिँ अहिले फुकुवा गरेर अहिले चाहिँ बहुवर्षीयको रूपमा चाहिँ बहुवर्षीय योजनामा चाहिँ त्यति ठुलो बजेटको समस्या छैन। तर जुन सालबसाली रूपमा हुने नयाँ योजनामा चाहिँ अहिले बजेट रोका भएको कारणले गर्दाखेरि हामी करिब करिब ती योजनालाई के गर्ने भन्ने अहिले अन्यलको स्थिति छ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनुपर्छ, के मान्नु भएको छ तपाईँले?
होइन, हामी त अब हाम्रो काम नै अब बजेटको कार्यान्वयन, सही कार्यान्वयन गर्ने होइन, योजनाको अब ठेक्का व्यवस्थापन गर्ने, योजनाको ठेक्काको शर्त अनुसार त्यसको चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिने योजनाहरूलाई सही समयमै सम्पन्न गरेर त्यसको लाभ प्राप्त गरेर जो लाभग्राही हुन्छन् तिनीहरूलाई योजना हस्तान्तरण गर्ने हाम्रो उद्देश्य हो। र कतिपय योजना समयमा सकिएका पनि छन्, कतिपय नसकिएका खालका योजना पनि छन्। अब कतिपयको म्याद थप गर्नुपर्ने पनि अवस्था छ, कतिपयको तपाईँको समयमै सम्पन्न नहुनेका विभिन्न कारणहरू पनि छन्, जस्तो कहीँ जग्गाको विवाद छ, कहीँ चाहिँ स्थानीय तहमा विवाद छ, होइन, कुनैमा कन्ट्र्याक्टरका आफ्ना इस्युहरू पनि छन्, कतिपय कन्ट्र्याक्टरको फाइनेन्सियल समस्या छ, उनीहरूले आफ्नो फाइनेन्सियल चाहिँ के अरे फाइनेन्सियल इस्यु भएको कारणले गर्दाखेरि आफ्नो लगानी लगाउन सकेका छैनन्। र कतिपयमा अलिकति केही डिजाइनका इस्यु पनि, जस्तो पहिला डिजाइन गर्ने बेलामा 5-6 वर्ष अगाडि चाहिँ डिपिआर गर्ने बेलामा एउटा डिजाइन थियो, अब अहिले जस्तो उदाहरण म तपाईँलाई के दिन्छु भने कतै हामीले डिजाइन गरेका थियौँ, ग्राभल रोड थियो, अब अहिले पिच भयो, पिच भएपछि रोड काट्नु पऱ्यो, रोड काट्दा त डिजाइनमा त थिएन, डिजाइनमा नभइसकेपछि अब त्यो पिच काट्ने कुरालाई तपाईँको फेरि के गर्नु पऱ्यो भने नयाँ डिजाइनमा हाल्नु पऱ्यो। नयाँ डिजाइन गर्दाखेरि तपाईँको चाहिँ के भन्छ, अब त्यो डिजाइनमा त छैन, त्यस कारणले गर्दाखेरि तपाईँको त्यसले गर्दा केही ढिलासुस्ती हुने कुरा छन्। तर हामीले चाहिँ त्यसलाई ढिलासुस्ती गर्ने भन्दा पनि अब योजनालाई चाहिँ समयमै सम्पन्न गर्नको लागि अधिकतम अनुगमनलाई अलिकति तपाईँको तीव्रता दिने, होइन, अनुगमनलाई चाहिँ तपाईँको चाहिने सघन रूपमा अनुगमन गर्ने, समय समयमा यहाँ कन्ट्र्याक्टरलाई बोलाएर हामीले विभिन्न समयमा मिटिङ गरेका छौँ, त्यसको हामीले माइन्युटहरू राखेका छौँ। माइन्युट गरेर कन्ट्र्याक्टरहरूलाई बोलाएर मिटिङ गरेर माइन्युट गरेर केही समस्या छ भने हामी साइटमै बसेर अथवा अफिसमै बसेर पनि छलफल गरेका छौँ। त्यसका हामीसँग पर्याप्त मिटिङहरू माइन्युटहरू सबै छन्। त्यस कारणले गर्दाखेरि हामीलाई दिएको जुन कार्यादेश छ त्यो अनुसार अब समयमै ठेक्काको काम सम्पन्न गर्नका लागि गर्नुपर्ने पहल हामीले गरिराखेका नै छौँ।
सर, टुक्री योजनाका कारणले गर्दा काम गर्न तपाईँहरूलाई गाह्रो भएको हो?
अब अहिले हामीसँग खासै टुक्रे योजना चाहिँ छैनन्, किनभने हामी अहिले यो जुन अब यो वर्षको अवस्था हेर्नुहुन्छ भने हामीसँग यो कार्यालयमा जम्मा 27वटा योजना हुन्, जम्मा 27वटा योजना हुन्। यो किन पनि भयो भने यो अघिल्लो वर्षको बजेट अलिकति टाइटली बनेको कारणले गर्दा अलिकति चाहिँ हामीलाई सजिलो भएको छ। जस्तो अघिल्लो वर्ष के भएको थियो भने बजेट बनाउने बेलामा त्यति बेला पनि म खानेपानी मन्त्रालयमै थिएँ, खानेपानी मन्त्रालयमै हुँदाखेरि पनि त्यति बेला पर्याप्त छलफलमा म सहभागी थिएँ। र अर्थ मन्त्रालयको नीति त्यति बेला के थियो भन्नुहुन्छ भने तपाईँको चाहिँ 3 करोडभन्दा साना योजना नहाल्ने सङ्घले भन्ने थियो। त्यस कारणले गर्दा अधिकांश हामीसँग त्यस्ता साना टुक्रे योजना अहिले छैनन्। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले त्यस्तो टुक्रे योजनाकै कारण त्यस्तो समस्या परेको अवस्था छैन। अलिकति हामीसँग भएका योजना भनेको अलिकति बहुवर्षीय टाइपका योजनाहरू छन्। बहुवर्षीय भनेको अलिकति 3-4 वर्षसम्म कार्यान्वयन हुने खालका 7-8वटा त्यस्ता योजना छन्। र कोही साल बसाली रूपमा पनि 3 करोड लगभग 3 करोड रुपियाँ बजेट विनियोजन भएको छ। त्यसले गर्दाखेरि हामीलाई 3 करोडले के एउटा चाहिँ त्यो 3 करोडले चाहिँ तपाईँको एउटा देखाउन सक्ने गरी एउटा चाहिँ इम्प्याक्ट गर्ने एउटा आउटपुट आउने गरी काम गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो टुक्रे योजना भएको कारणले अहिले ठ्याक्कै यो कार्यालय त्यस्तो समस्या परेको स्थिति चाहिँ छैन।
सर, खानेपानी र ढलको अवस्था के रहेको छ हाम्रो दुईटा जिल्लामा? एक घर एक धाराको जुन अवधारणा देशले ल्याएको छ त्यो सबै पुगेको अवस्था हो?
होइन, अब खानेपानी र ढलको कुरा गर्नुहुन्छ भने यो अहिले हामीले हेर्ने कार्यालयको दुईटा जिल्ला कैलाली र कञ्चनपुर जिल्ला हो। अहिले हाम्रो कार्यालय चाहिँ कञ्चनपुरमा छ, तर हाम्रो जिल्ला चाहिँ कैलाली पनि कार्यक्षेत्र हो। र यो अवस्था हेर्नुहुन्छ भने अलिकति हामीसँग त्यस्तो सन्तोषजनक स्थिति चाहिँ छैन। किन सन्तोषजनक स्थिति छैन भन्नुहुन्छ भने तपाईँको चाहिँ नि यहाँ म आइसकेपछि मैले अघि पनि तपाईँलाई भनिसकेँ, 4 महिना भइसक्यो म आएको, होइन। मैले तपाईँको चाहिँ नि यो यहाँको स्थिति देखिसकेपछि यो यसमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ नि खानेपानीमा एउटा तराईमा के समस्या रहेछ भने धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ आंशिक रूपमा योजना बनेका छन्। आंशिक रूपमा भन्नुको मतलब कहीँ ट्याङ्की बनेको छ, कहीँ बोरिङ बनेको छ, कहीँ तपाईँको चाहिँ पाइपलाइन बनेको छ, तर योजना चाहिँ फेरि कम्प्लिट छैन, योजना अधुरो छ। र मान्छेहरूले के गरिराखेका छन् भने हाते पम्पबाट पानी खाइराखेका छन्। र खानेपानी मन्त्रालयको एउटा अत्यन्तै महत्त्वपूर्ण उद्देश्य, खानेपानी मन्त्रालयको अत्यन्तै महत्त्वपूर्ण नीति भनेको तपाईँको हाते पम्पलाई विस्थापित गर्ने हो। किनभने हाते पम्पले के गर्छ भने सर्फेस वाटर ट्र्याप गर्छ, तपाईँको चाहिँ 20-25 मिटरको पानी ट्र्याप गर्छ। त्यो भनेको पानी भनेको त्यसमा पोल्युसन हुन्छ, प्रदूषण हुन्छ। डिप ट्युबवेल भनेको अलिक धेरै चाहिँ 200-300 मिटर तलबाट तपाईँको पानी चाहिँ ट्र्याप गर्ने हुनाले चाहिँ सफा पानी आउँछ। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ तपाईँको हाते पम्पलाई विस्थापित गर्ने खानेपानी मन्त्रालयको नीति हो। र त्यसपछि म यहाँ आइसकेपछि पनि जहाँ जहाँ यस्तो समस्या छ, जहाँ जहाँ तपाईँको चाहिँ नि यो हामी जुन अधुरो बनेका योजना छन्, जस्तो चाहिँ कहीँ ट्याङ्की छ, कहीँ तपाईँको पाइपलाइन छ, कहीँ बोरिङ छ, त्यसलाई अलिकति केही जोड दिन पाए, अलिकति कनेक्सन गर्न पाए त्यो योजना चल्थ्यो भनेर मैले केही नभए पनि तपाईँको 15-20वटा योजनाको एउटा चाहिँ अध्ययन गरेको थिएँ। अध्ययन गरिसकेपछि हामीले त्यसको मोटामोटी लागत अनुमान पनि सबै निकालेर तयारी गरेका थियौँ। तर हामीलाई सबैभन्दा ठुलो समस्या चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने त्यो कार्यान्वयन गर्न बजेट पनि आएको थियो, अर्थ मन्त्रालयबाट हामीलाई बजेट पनि विनियोजन भएको थियो। त्यसको लागि आएको बजेट अहिले सबै रोक्का छ। रोक्का भएको कारणले गर्दाखेरि हामीले त्यो कुरा पनि कार्यान्वयन गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अहिले फेरि यो जुन जेनजीको आन्दोलनपछि जुन चाहिँ बजेट रोक्का भएको स्थितिले गर्दाखेरि हामीले खानेपानी मन्त्रालयको नीति अथवा हाम्रो कार्यालयको उद्देश्य जे छ त्यो चाहिँ पुरा गर्न नसकेको अवस्था छ।
सर, खानेपानी र ढल सम्बन्धी स्थानीय तहले पनि केही काम गर्छ, प्रदेशका निकायले पनि गरिरहेको हुन्छन्।
डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ हाम्रो कार्यालयमा भनिदिनुहोस् न।
अब तपाईँले उठाएको कुरा एकदम जायज नै हो। वास्तवमा चाहिँ खानेपानीलाई चाहिँ तपाईँको स्थानीय तहमा प्रदेश र सङ्घ तिनटै तहमा राखिएको छ। यो हाम्रो संविधानले पनि तपाईँको चाहिँ तिनटै तहको चाहिँ अधिकार क्षेत्रभित्र राखेको छ। अब हामीले चाहिँ अघि पनि मैले जुन कुरा भनिसकेँ, हामीले गर्ने भनेको चाहिँ बहुवर्षीय खालका योजना हुन्, अलि ठुल्ठुला योजना हुन्। त्यस कारणले गर्दा बहुवर्षीय योजना हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि कहाँ कहाँ त्यो योजनाको स्कोप हुन्छ भन्ने कुरा चाहिँ हामी पहिले चाहिँ तपाईँको चाहिँ डिफाइन गर्छौँ र तपाईँको चाहिँ नि स्थानीय तहसँग बसेर र प्रदेशसँग बसेर हामी यो ठाउँमा हामी काम गर्छौँ भनेर तपाईँको चाहिँ नि हामी चाहिँ यो ठाउँमा काम गर्छौँ भनेर तपाईँको चाहिँ नि हामीले उनीहरूलाई जानकारी गराउँछौँ। र अर्को कुरा चाहिँ हामी के गर्छौँ भने तपाईँको चाहिँ नि जस्तो कुनै योजना चाहिँ हामी कार्यान्वयन गर्दैछौँ भने हामी त्यो कार्यान्वयन गर्नुभन्दा अगाडि अनिवार्य रूपमा मेयरसँग हामी स्थानीय तहको मेयरसँग बसेर त्यहाँको नगर प्रमुखसँग बसेर माइन्युट गर्छौँ। हामीसँग माइन्युट गरेका डकुमेन्टहरू पनि छन्। माइन्युट गरेर यो योजना चाहिँ हामी कार्यान्वयन गर्छौँ, यो क्षेत्र हाम्रो हो भनेर उहाँलाई हामी जानकारी गराउँछौँ। जानकारी गराइसकेपछि मेयर साहबहरूलाई पनि के थाहा हुन्छ भने यो सङ्घीय सरकारको कार्यक्रम हो, सङ्घीय सरकारको कार्यक्रममा चाहिँ हामी चाहिँ त्यहाँ डुप्लिकेसन गर्नु हुँदैन भनेर चाहिँ एउटा चाहिँ त्यो भयो। र अर्को चाहिँ प्रदेशको पनि हाम्रो कार्यालयमा कार्यालय चाहिँ त्यहाँ कैलालीमा छ, प्रदेशको कार्यालय यो क्षेत्र हेर्ने र त्यहाँको कार्यालय प्रमुखसँग हामी निरन्तर कोर्डिनेसनमा बसेर तपाईँको कुनै कार्यान्वयन काम गर्दैछौँ भने हामी प्रदेशसँग डुप्लिकेसन नहुने गरी भनेर तपाईँको प्रदेश र स्थानीय सरी प्रदेश र सङ्घीय सरकारका प्रतिनिधि बसेर तपाईँको दुइटै पक्षले साइन माइन्युटमा साइन गर्छौँ, कुन सङ्घीय सरकारले गर्ने कुन प्रदेशले गर्ने। यदि त्यस्तो डुप्लिकेसन हुने खालको छ भने त्यस्तो छ भने हामी डुप्लिकेसन गर्ने गरी काम गर्दैनौँ र काम हामी गराउँदा पनि गराउँदैनौँ त्यो, किनभने त्यसले चाहिँ बजेटको चाहिँ दुरुपयोग हुने हुनाले, दुरुपयोग हुन सक्ने हुने जोखिम हुनाले हामी चाहिँ त्यस्तो डुप्लिकेसन हुने कामलाई चाहिँ हामी चाहिँ अगाडि बढाउँदैनौँ।
समन्वय सहकार्य पनि गर्नुभएको छ सबै निकायसँग, त्यसका फाइदाहरू के भइरहेका छन्?
एकदम एकदम हामी त विशेष गरी स्थानीय तहसँग हामी अत्यन्तै धेरै सहकार्य गर्छौँ, किनभने हामीले काम गर्ने भनेको चाहिँ जहाँ गए पनि हामीले जनतालाई सेवा दिने हो। जनताको सबैभन्दा नजिकको निकाय भनेको स्थानीय तह हो। स्थानीय तहसँग समन्वय नगरिकन हामीलाई काम गर्न निकै गाह्रो हुन्छ, निकै बाधा हुन्छ, किनभने त्यहाँ स्थानीय स्तरका समस्या हुन्छन्, बाटोका समस्या हुन्छन्, नालीका समस्या हुन्छन्, तपाईँको खानेपानीका अरू समस्या हुन्छन्, टेलिफोनका समस्या हुन्छन्। त्यो सबै कुरालाई चाहिँ हामीले चाहिँ स्थानीय तहसँग समन्वय गरेर गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ। स्थानीयसँग समन्वय गरेर मेयर साहबसँग पनि हामी कोर्डिनेसनमा गऱ्यौँ भने मेयर साहबलाई पनि जानकारी हुन्छ हामीले के काम गरिरहेका छौँ, अथवा चाहिँ हाम्रो मेयर साहबहरूले के काम गरिराख्नु भएको छ भने हामी चाहिँ हामीलाई जानकारी हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि हामीले स्थानीय तहसँग समन्वय गर्छौँ र यो समन्वयलाई चाहिँ हामी एकदम यसले हामीलाई प्रभावकारी चाहिँ तपाईँको भूमिका खेलेको छ, किनभने हामीले एउटा कोर्डिनेसन गर्दाखेरि एउटा डुप्लिकेसनको समस्या छैन। डुप्लिकेसन नभइसकेपछि तपाईँको चाहिने के अरे अर्को कुरा चाहिँ के छ भने कोर्डिनेसन गर्दाखेरि बजेटको डुप्लिकेसन पनि छैन र कार्यान्वयनको आयोजना कार्यान्वयनको डुप्लिकेसन पनि नहुने हुनाले हामीले चाहिँ यसले चाहिँ हामीलाई एकदम राम्रो भूमिका खेलेको मैले पाएको छु।
सर, योजना उपभोक्ता समिति मार्फत भएका छन् कि निर्माण व्यवसाय मार्फत, र उपभोक्ता समिति मार्फत गर्दा राम्रो गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के भन्नु?
अब म यो कार्यालयमा आइसकेपछि आजको दिनसम्म एउटा पनि उपभोक्ता समितिसँग काम भएको छैन, आजको दिनसम्म भन्दैछु। अब यसपछिका कुराहरू चाहिँ बजेट मैले अघि पनि भने सबै बजेट रोक्का भएको कारणले गर्दाखेरि हामीले कार्यान्वयन गर्न सकेको छैन। केही तपाईँले भने जस्ता 1 करोड मुनिका योजना पनि छन् हामीसँग, 20-25 लाखका केही थोरै योजना छन्, त्यस धेरै त छैनन्। तर तपाईँको चाहिने 1 करोड मुनिका केही योजना उपभोक्ता समितिबाट गर्न सकिने चाहिँ कानुनको प्रावधान छ। तर म आइसकेपछि यो कार्यालयमा आइसके हाजिर गरिसकेपछि आजको दिनसम्म कुनै पनि काम उपभोक्ता समितिबाट तपाईँको हामीले काम गराएका छैनौँ, किनभने तपाईँको सबै काम बहुवर्षीय ठेक्काबाट हुन्छ। हाम्रो धेरैजना चाहिँ बहुवर्षीय ठेक्काबाट हुन्छ र कतिपय तपाईँको योजना चाहिँ तपाईँको 1 करोडभन्दा बढीको लागत अनुमान भएको त फेरि उपभोक्ता समितिलाई दिन मिल्दैन, त्यो चाहिँ हामी निर्माण व्यवसायबाट गराउँछौँ। अब यस्तो छ, उपभोक्ता समितिबाट गरेको काम चाहिँ तपाईँको गुणस्तरीय हुन्छ कि ठेक्काबाट गरेको हुन्छ भन्ने कुरामा चाहिँ दुइटै कुरामा चाहिँ आफ्नै फाइदा बेफाइदा छन्। अब कतिपय सानो स्केलको काम उपभोक्ता समितिबाट गराउन पनि फाइदा हुन्छ। किन फाइदा हुन्छ भने त्यो उपभोक्ता समितिले काम गर्यो भने त्यो प्रोजेक्टप्रति उसको ओनरसिप पनि हुन्छ र त्यो चाहिँ बजेटको प्रतिफल उसले लिन्छ। जस्तो चाहिँ त्यो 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 पैसा सम्बन्धित उपभोक्ता समिति अथवा सम्बन्धित उपभोक्ताको घरसम्म पुग्छ। जस्तो लेबरको काम पैसा भयो अथवा केही काम गरेको पैसा भयो आफ्नै घरसम्म पुग्छ। त्यस कारणले गर्दा त्यसका केही फाइदा पनि छन्। तर ठुलो काम जटिल काम उपभोक्ता समितिबाट गराउन चाहिँ किन गाह्रो छ भने त्यसको चाहिँ मर्मत गर्नुपर्छ, मेन्टेनेन्स गर्नुपर्छ, सामानहरू धेरै टाढाबाट मगाउनुपर्छ, कतिपय हाम्रो देशमा सामान पाइँदैन अर्को देशबाट मगाउनुपर्छ, त्यसमा उपभोक्ता समितिको क्यापासिटी पुग्दैन। त्यस कारणले गर्दा ठुलो प्रोजेक्टलाई चाहिँ हामीले ठेक्काबाटै गराउनुपर्छ। तर केही साना स्केल छन् उपभोक्ता समितिलाई दिन सकिन्छ, तर आजको दिनसम्म फेरि हामीले उपभोक्ता समितिलाई गराएको चाहिँ अवस्था छैन।
सर, मर्मत सम्भारको पाटो कसरी अगाडि बढेको छ, त्यसको लागि पनि केही बजेट आएको अवस्था हो कि होइन?
मर्मत सम्भारको लागि बजेट केही बजेट हामीसँग कार्यालयमा हुन्छ आएको, यो वर्ष आएको छ, योभन्दा अगाडि पनि केही चाहिँ थोरै बजेट आउने गरेको थियो। तर मर्मत सम्भारको लागि हामीसँग माग अत्यधिक माग हुन्छ। जस्तो चाहिँ योजना बन्यो 2-3 वर्ष 4-5 वर्ष भइसक्यो बनेको, आधा 8-10 वर्ष भइसक्यो, अब फेरि केही बिग्रिन थाल्छ। बिग्रिन थालेपछि त कहीँ मोटर बिग्रिन्छ, कहीँ पम्प बिग्रिन्छ, कहीँ तपाईँको पाइपलाइन जाम हुन्छ, कहीँ पाइप चाहिँ तपाईँको फेर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भने त्यसले गर्दाखेरि तपाईँको चाहिने हामीलाई मर्मतको डिमान्ड आउँछ। तर फेरि यो सबै कुरा कहाँ गएर जोडिन्छ भने बजेट रोक्का भएको कारणले गर्दाखेरि हामीले कार्यान्वयन गर्न सकेको छैनौँ। त्यो बजेट पनि सबै रोक्का छ, मर्मत गर्ने बजेट पनि रोक्का भएको कारणले गर्दाखेरि अहिले चाहिँ कार्यान्वयन गर्न नसकेको अवस्था छ।
मागहरू आउँछन् होला सर, कस्ता खालका मागहरू आउँछन्? माग आएपछि कसरी सम्बोधन गरिन्छ त जनताका मागलाई?
अब यस्तो छ, हामीले चाहिँ यहाँ अहिले हामीले धेरै चाहिँ तपाईँको हामीलाई अलि धेरै प्रेसर किन छैन भने हाम्रो कार्यालयको कार्यक्षेत्र भनेको जम्मा दुईवटा जिल्ला हो, कैलाली र कञ्चनपुर दुईवटा जिल्ला हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ भने जति माग आयो, मागमा आइसकेपछि हामी एकपटक हाम्रो प्राविधिकलाई पठाउँछौँ, फिल्डमा पठाउँछौँ र फिल्डबाट पठाइसकेपछि अत्यावश्यक नगरी नहुने खालको, जस्तो उदाहरणको लागि अब ठुलो प्रोजेक्ट छ, कहीँ पम्प बिग्रिया छ अथवा कहीँ तपाईँको मोटर बिग्रिया छ, कहीँ जेनेरेटर बिग्रिया छ अथवा कहीँ थोरै पाइपलाइन जाम छ, कहीँ बोरिङ बिग्रिया छ भने त्यो चिज कुन चिज गरिसकेपछि योजना चल्छ भन्नु मतलब अत्यावश्यक नगरी नहुने खालको कुनै चाहिँ काम छ भने हामी पहिला चाहिँ उसलाई गएर के गर्छौँ भने गएर चाहिँ त्यसको चाहिँ इस्टिमेट ल्याउँछौँ। हाम्रो प्राविधिकहरूले इस्टिमेट गर्छन्। इस्टिमेट गरिसकेपछि अब हामीसँग कति माग आयो, जस्तो तपाईँको चाहिँ नि यो दुईवटा जिल्लाबाट कति माग आयो, माग अनुसार हाम्रो बजेट कति छ, बजेटसँग हामी त्यो मागलाई चाहिँ भेरिफाई गर्छौँ, ट्याली गर्छौँ र हामीले गरिदिन सक्ने काम कति हो, त्यसरी चाहिँ हामीले गर्ने प्लान, हाम्रो प्लान चाहिँ त्यो हो। अहिले कार्यान्वयन चाहिँ गरिसकेका छैनौँ किनभने हामीसँग बजेट त छ, फेरि रोक्का भएको कारणले खर्च गर्न सकिने स्थिति छैन। त्यस कारणले गर्दाखेरि हजुरको चाहिँ के छ भने हामी त्यो प्लानमा छौँ र मलाई लाग्छ त्यो बजेट पनि सायद फुकुवा हुन्छ होला। हामीलाई चाहिँ विभाग मन्त्रालयबाट चाहिँ तपाईँको चाहिँ नि यसो चाहिँ तपाईँको मौखिक कुराकानी हुँदाखेरि चाहिँ बजेट फुकुवाको चरणमा छ र केही समय लाग्छ भन्ने कुरा गर्नुभएको छ। अब बजेट फुकुवा भयो भने हामीले चाहिँ एक लेभलको मर्मत गर्नुपर्ने योजना कति हुन् के हुन् भन्ने हामीले त्यसको डाटा सङ्कलन गरिसकेका छौँ। डाटा सङ्कलन गरिसकेपछि तपाईँको चाहिँ त्यसलाई हामी मर्मत गर्नुपर्ने योजनालाई फेरि एकपल्ट फिल्ड भेरिफाई गरेर उपभोक्तासँग बसेर उनीहरूसँग हामी माइन्युट गर्छौँ। माइन्युट गरिसकेपछि सकेसम्म स्थानीय तहसँग पनि कोर्डिनेसन गरेर हामी चाहिँ के गर्छौँ भने त्यसलाई तपाईँको चाहिँ नि मर्मतको कार्यलाई अगाडि बढाउँछौँ।
ल्याब पनि रहेको छ सर हाम्रो।
ल्याब हामीसँग एउटा ल्याब चाहिँ धनगढीमा छ। हाम्रो चाहिँ पानी परीक्षण प्रयोगशाला भन्छौँ हामी त्यसलाई चाहिँ धनगढी चाहिँ हाम्रो जुन यो पहिला चाहिँ सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कैलाली थियो त्यो कार्यालयमा, अहिले चाहिँ त्यो कार्यालय खारिज भएर अहिले चाहिँ त्यो कार्यालय चाहिँ सिफ्ट भयो भनौँ, डडेलधुरा गयो र त्यो चाहिँ त्यो कार्यालय हाम्रो मातहत आयो। त्यो ल्याब हाम्रो चाहिँ धनगढीमा छ अहिले।
अब अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू तपाईँहरूले हेर्नुहुन्छ होइन सर? जाँदा तपाईँको ठिक काम भएको छैन भन्ने भान भयो, महसुस भयो भनेपछि के गरिन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
जस्तो अनुगमनमा हामीले हेर्ने भनेको के हो भने हाम्रो टेक्निकल डिजाइन के हो, हाम्रो स्पेसिफिकेसन के हो, त्यो अनुसार मिट छ कि छैन, टेक्निकल डिजाइन र स्पेसिफिकेसन अनुसार ठिक निर्माण व्यवसायले काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्ने कुरा यो पाटो एउटा कुरा हो। र भएन भने हामीले चाहिँ त्यसलाई चाहिँ हामी त्यसलाई स्वीकार गर्दैनौँ। नभइसकेपछि कहीँ त्यसलाई सच्याउनु पर्ने हुन्छ, कहीँ त्यसलाई फेरि तपाईँको मर्मत गर्नुपर्ने हुनसक्छ, कहीँ त्यसलाई चाहिँ तपाईँको चाहिँ यो भएन भने हामीले चिठी कतिपय ठाउँमा हामी चिठी लेख्छौँ, कतिपय ठाउँमा हामी भर्बल इन्स्ट्रक्सन साइटमै इन्स्ट्रक्सन दिन्छौँ, तपाईँको यो चिज मिलेन, यो चिज नमिलिसकेपछि यसले डिजाइनमा काम गर्दैन, यसलाई मिलाएर ल्याउनुहोस् भनेर हामी चाहिँ के गर्छौँ भने त्यसलाई चाहिँ कन्ट्र्याक्टरलाई त्यहीँ चाहिँ दिन्छौँ। अब त्यसले मौखिकले पनि भएन भने अब लिखितमा जानुपर्छ। तपाईँको लिखितमा यो चिज ठिक छैन, यसलाई चाहिँ सच्याएर ल्याउनुहोस् भनेर हामी भन्छौँ। पेमेन्ट गर्नुभन्दा अगाडि जस्तो चाहिँ हामी त अब कन्ट्र्याक्टको काम, ठेकदारको काम गर्दै गइसक्दा हामी त टाइम टाइममा बिल दिनुपर्छ। बिल दिँदै जाँदाखेरि यदि हामीले चाहिँ स्वीकार गर्न योग्य छैन भने स्वीकार गर्न अयोग्य चिजको चाहिँ हामी बिल दिँदैनौँ, स्वीकार गर्न योग्य चिजको मात्रै हामी प्रमाणित गरेर बिल भेरिफाई गरेर बिल दिन्छौँ।
जनशक्ति अभावका कारणले गर्दा पनि काम गर्न केही गाह्रो भएको छ के छ सर?
अहिले चाहिँ हाम्रो जनशक्ति अभाव चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने हाम्रो कार्यक्षेत्र दुईवटा जिल्ला छ र हामीसँग चाहिँ अहिले दुईवटा जिल्लालाई पुग्ने जनशक्ति चाहिँ हामीसँग छ। त्यस कारणले गर्दाखेरि किनभने हामीसँग योजना सङ्ख्या पनि धेरै कम छ, जम्मा 27 योजना छ।
चुनौती अप्ठ्यारा समस्याहरू के हुन् त सर काम गर्ने क्रममा?
अहिले त त्यस्तो खासै ठुलो चुनौती अहिले तपाईँलाई यहाँ मैले भनिहाल्नुपर्ने त्यस्तो ठुलो चुनौती त मैले केही पनि देखेको छैन, खासै ठुलो समस्या केही पनि छैन।
सबैको साथ सहयोग राम्ररी पाउनु भएको छ जिल्लावासीहरूको?
एकदम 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 म यहाँ एकदम एकदम म यहाँ आइसकेपछि मैले तपाईँको यहाँको निर्माण व्यवसायदेखि लिएर स्थानीय तहमा पनि म प्रायः यहाँको सबै नगरपालिकाको मेयर साहबहरूसँग भेटघाट गरिसकेको छु। उहाँहरूसँग भेटेर तपाईँको समन्वय गरेर सहकार्य गरेर तपाईँको सबैसँग चाहिँ उहाँहरूले पनि जे होस् ल ठिक छ, अब तपाईँ चाहिँ हामी मिलेर काम गरौँ, हामी पनि तपाईँको चाहिँ यहाँ जे होस् यो क्षेत्रको काम होस् भन्ने हाम्रो चाहना छ, तपाईँ पनि आएर चाहिँ हामीलाई हाम्रो कामलाई सहयोग गर्नुहोस्, त्यस कारणले गर्दा समन्वय गरेर जाउँ भन्ने नै छ। त्यस कारणले गर्दा त्यस्तो ठुलो चुनौती चाहिँ मैले खासै केही देखेको छैन। अब काम गर्दै जाने बेलामा कहिलेकाहीँ सानातिना समस्या आउँछन्, सानातिना चाहिँ तपाईँको त्रुटिहरू हुन्छन्, सानातिना गल्तीहरू केही हुन सक्छन् अथवा केही तपाईँको चाहिँ समन्वयमा केही अभावहरू हुन सक्छन्, तर त्यसलाई त सच्याउँदै लाने कुरा हो। त्यस कारणले गर्दाखेरि अब काम गर्दा चुनौती नआउने भन्ने कहीँ पनि हुँदैन, जहाँ पनि प्रोजेक्टमा जहाँ पनि चुनौती हुन्छ। यो झन् ठेक्काको काममा ठुल्ठुलो ठेक्कामा झन् ठुल्ठुलो चुनौती हुन्छ, दिन प्रतिदिन चुनौती आउँछ, तर त्यसलाई हामीले चाहिँ मिनिमाइज गर्दै लाने हो। त्यसलाई चाहिँ तपाईँको चुनौतीलाई चाहिँ अब त्यसलाई मिनिमाइज गर्दै लग्यौँ भने चाहिँ एकुमुलेट भएर बस्दैन र चुनौतीलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गर्दै गयौँ भने एकैचोटि ठुलो चाहिँ तपाईँको चाहिँ के भन्छ चुनौतीको चाङ लागेर बसेको हुन्छ, फेरि कति बेला त्यो चुनौतीले फेरि अर्को समस्या क्रिएट गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रयास चाहिँ के भने जति साना साना चुनौती छन् त्यसलाई चाहिँ तत्काल चाहिँ त्यसलाई सल्भ गर्दै गइयो भने ठुलो चुनौती एकैचोटि आउँदैन भन्ने हो र हामी त्यही अनुसार काम पनि गरिराखेका छौँ।
अन्तमा सर, तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन खास के हो? भावी सोच योजना यो कार्यालयको के रहेको छ?
अब मैले कर्मचारीलाई निर्देशन दिने भन्दा पनि यो कस्तो हुन्छ भने हजुरको चाहिने मैले हाम्रो कर्मचारीलाई खास यो गर्ने त्यो गर्ने भनेर केही पनि निर्देशन दिइराख्नु पर्दैन। किन पर्दैन भने उहाँहरूलाई के गर्ने भन्दा मैले तपाईँको कसको ड्युटी के हो भनेर सबै कर्मचारीलाई मैले लिखित रूपमा दिइसकेको छु। म आउने बित्तिकै तपाईँको सबै कर्मचारीलाई तपाईँले के काम गर्ने हो भन्ने कुरा उहाँहरू सबैलाई थाहा छ। जस्तो त्यस कारणले गर्दाखेरि अब त्यो त्यस कारण उहाँको ड्युटी के हो, उहाँले गर्नुपर्ने जिम्मेवारी के हो भन्ने कुरा चाहिँ हामीले दिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि मैले त्यसलाई चाहिँ तपाईँको अहिले ठ्याक्कै टेलिभिजनबाट यो निर्देशन दिने भन्ने कुरा त त्यति राम्रो हुँदैन। र कस्तो भने काम गर्दै जाँदाखेरि अब उहाँहरूलाई चाहिँ उहाँहरूले गरेको काममा केही चाहिँ तपाईँको चाहिँ भनौँ न कुनै काममा कुनै छिटो गर्नुपर्ने छ, कुनै अलि कुनै इम्पोर्टेन्स छ, कुनै महत्त्वपूर्ण काम छ भने त्यसलाई चाहिँ तपाईँको अलिकति चाहिँ छिटो गर्ने, अलिकति चाहिँ त्यसलाई अलि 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 के भन्छ अलि सुझबुझ तरिकाले गर्ने भन्ने कुराहरू त अब हामी चाहिँ डे टु डे जस्तो चाहिँ यो ठ्याक्कै कस्तो भने यो चाहिँ ठ्याक्कै आज निर्देशन दिने आज काम गर्ने भन्दा पनि हामी डे टु डे कुनै इस्यु आयो भने अघि पनि तपाईँ देख्नुभएको थियो यहाँ साथीहरू यहीँ हुनुहुन्थ्यो, सबै यहीँ बसेर छलफल गर्छौँ, यहीँ मिटिङ गर्छौँ, केही समस्या छ भने भइहाल्छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै यो मैले ठ्याक्कै यो निर्देशन दिने भन्दा पनि यो कर्म यो कार्य चाहिँ आफै अटोमेटिक रूपले चल्छ, मैले केही निर्देशन दिनु पर्दैन। यहाँ तपाईँको जसको ड्युटी जे छ उसले आफ्नो ड्युटी गर्नुहुन्छ। त्यस कारणले कुनै समस्या छ भने आएर छलफल गर्नुहुन्छ, मलाई जानकारी गराउनुहुन्छ र मैले मेरो क्यापासिटीले सक्ने, मेरो पोस्टले सक्ने र मेरो जुन आफ्नो क्यापासिटीले सक्ने चाहिँ कुनै इस्यु छ, कुनै समस्या छ भने चाहिँ मैले चाहिँ त्यो समस्या म आफै सल्भ गर्छु, भएन भने म विभागमा रिपोर्टिङ गर्छु, यस्तो समस्या छ यसलाई के गर्ने भनेर फेरि विभागमा त्यो विभागले फेरि मन्त्रालयमा त्यो एउटा चाहिँ अब चेन अफ कमान्ड अनुसार चाहिँ रिपोर्टिङ गर्ने कुराहरू गर्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यसलाई चाहिँ तपाईँको चाहिँ नि अब त्यो यसमा मलाई चाहिँ म यहाँ आइसकेपछि सबै साथीहरूले सहयोग गर्नुभएको छ होइन, मेरै टिम मेरै स्पिरिट अनुसार चल्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यसमा पनि मैले खासै त्यस्तो ठुलो केही समस्या देखेको छैन।
अन्तमा सर, यो निकायको नाम परिवर्तन भयो होइन, पहिले तपाईँको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना, अहिले कार्यालय, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
हो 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 यो चाहिँ यो खासमा तपाईँले पनि यो अलिकति महत्त्वपूर्णै प्रश्न उठाउनुभयो। यो खासमा के थियो भने यो असारसम्म, गत असारसम्म चाहिँ यसको चाहिँ के थियो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि यो कार्यालयको नाम चाहिँ सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भन्ने थियो। यो भनेको चाहिँ प्रोजेक्ट आयोजना भनेपछि हामी के बुझ्छौँ, प्रोजेक्ट होइन, प्रोजेक्ट बुझ्छौँ। अनि यो के थियो भने यो चाहिँ अस्थायी रूपमा थियो कि कार्यालय चाहिँ अस्थायी रूपमा, यो चाहिँ कहिले जहिले पनि खारेज हुन सक्ने अथवा चाहिँ यसको चाहिँ अन्तत्र ट्रान्सफर हुन सक्ने अथवा यो यहाँको प्रोजेक्ट सकिसकेपछि यो कार्यालय नरहने, तपाईँको त्यस्तो कारणले गर्दा त्यो आयोजना भन्ने बित्तिकै प्रोजेक्ट भन्ने बित्तिकै त्यसको नेचरै अस्थायी हुन्छ होइन, टेम्पोररी हुन्छ। त्यस कारणले गर्दा त्यस्तो थियो। र धेरै लामो प्रयासपछि तपाईँको करिब करिब 5-6 वर्षको प्रयास होला, धेरै लामो प्रयासपछि तपाईँको यो विभाग र मन्त्रालयको धेरै लामो प्रयासपछि अहिले चाहिँ तपाईँको हामी ONM गरेर जसलाई हामी व्यवस्थापन तथा सङ्गठन सर्वेक्षण भन्छौँ, ONM गरिसकेपछि यसको नाम चाहिँ के गर्यौँ हामी, अब यिनी थायी कार्यालय भयो। त्यही भएर पहिला चाहिँ आयोजना थियो, अहिले चाहिँ कार्यालय भयो। अब यो भनेका चाहिँ स्थायी सङ्गठन संरचना भयो, जस्तो तपाईँको जिल्ला प्रशासन कार्यालय भन्नुहोस् अथवा हुला कार्यालय भन्नुहोस् अथवा राजस्व कार्यालय भन्नुहोस् अथवा चाहिँ तपाईँको अरू स्थानीय तहको अर्को कुनै कार्यालय भन्नुहोस्, त्यस्तै स्वास्थ्य कार्यालय भन्नुहोस्, त्यस्तै कार्यालय जस्तै अब हाम्रो कार्यालय पनि के भयो भने थायी कार्यालय भयो। त्यस कारणले गर्दा चाहिँ त्यो आयोजना खारेज भएर अब हामी चाहिँ अहिले चाहिँ थायी कार्यालयबाट सेवा दिइराखेका छौँ।
टिओआर तपाईँको सेम हो,
टियुआर चाहिँ मोटामोटी सेम नै हो, टियुआरमा खासै फरक छैन, किनभने हामीलाई चाहिँ टियुआर भनेको हामी चाहिँ हाम्रो खानेपानी तथा सरसफाइ नीति, हाम्रो खानेपानी तथा सरसफाइ ऐन अनि हाम्रो विभागीय निर्देशन होइन,
आयोजना हुँदा र कार्यालय हुँदामा फरक केही छैन, सेवा प्रवाहका कुरा पनि एउटै हो।
खासै त्यस्तो सेवा प्रवाहको क्रममा एउटै हो, तात्विक अन्तर केही पनि छैन, तात्विक भिन्नता केही छैन।
महत्त्वपूर्ण विचार दिनुभयो, जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस् हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद, समय दिनुभयो, ल धन्यवाद।